परमात्मा परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्दछु मसीह येशूको नाममा। र हाम्रै संसारकै अगुवा पोखरामा रहनुहुने प्रकाश सर, सुशीला म्याम, तपन हाइटमा रहनुहुने सन्तोषी म्याम, रविन्द्र सर र यहाँ रहनुहुने मैपीसामा रहनुहुने हाम्रै चारैजना अगुवा sir ma'am, Hema Lama ma'am, Raju Shrestha sir, Raju Adhikari sir, Kalpana Adhikari ma'am, हजुरहरू सबैलाई अन्तर्हृदयदेखि नै नमन भन्न चाहन्छु र परमेश्वर पिताको भरिपूर्ण आशिष बर्सिराखोस् बर्सिराखोस् भन्न चाहन्छु। र बाद्यवादनमा रहने सरहरू, लिडर सर म्यामहरू र यहाँ रहनुभएका हरेक परमेश्वरका सन्तानहरूलाई एकै मुष्टमा म सुनिता श्रेष्ठको तर्फबाट नमस्कार भन्न चाहन्छु। र मैले सुसमाचार सुने मेरो दिदी मम्मीहरूबाट, उहाँहरूलाई पनि परमेश्वर पिताको भरिपूर्ण आशिष बर्सिराखोस् बर्सिराखोस् भन्न चाहन्छु। र मलाई ग्रहण चङ्गाइ गराइदिनु भयो राजु श्रेष्ठ सरले, उहाँलाई पनि अनगिन्ती धन्यवाद। ईश्वर माफी गरिदिनु, क्षमा गर्नुहोस् परमात्मा। एकदमै राजु श्रेष्ठ सरले ग्रहण चङ्गाइ गराइदिनु भयो, उहाँलाई पनि परमेश्वर पिताको भरिपूर्ण आशिष बर्सिराखोस् बर्सिराखोस् भन्न चाहन्छु। र कुनै बोलमा त्रुटि भए क्षमा गर्नुहोला ईश्वर परमात्मा। र मैले ईश्वर चाहिँ मेरो आफ्नै कारणले मलाई काम्ने सोप्ने रोग थियो, मैले केही खानुहुन्न थियो, मैले मिन्स भएको मान्छेहरूले नि केही छुनुहुन्न थियो। तर जब जुन दिनदेखि म परमेश्वर पिताको सन्तान भएँ, जुन दिनदेखि म यहाँ पाइला टेकेँ, आफ्नो आफ्नो परमेश्वर पिताको भवनमा पाइला टेकेँ, त्यस दिनदेखि मलाई काम्ने छोप्ने रोग सबै येशू मसीहमा हटाइदिनु भयो परमेश्वर पिताले। यसमा पनि अनगिन्ती धन्यवाद गर्छु येशूको नाममा। र मेरो गवाई त सबैलाई थाहा नै छ, मैले छोरा मागेको थिएँ, त्यो पनि परमेश्वर पिताले दिनुभयो। अनि यसमा पनि परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाममा। र मेरो बुवाको र मम्मीको गवाई भन्न आएको म आज। मेरो बुवाको खुट्टामा एकदमै त्यो सुन्निएर एकदमै गिलगिल गिलो भइसकेको थियो। यो पिँडौलाभन्दा माथिको यो घुँडाभन्दा मुनि त एकदमै सुन्निएर त्यो नाग लागेको भन्छ नि सांसारिकमा त होइन, नाग लागेको जस्तो त्यो घाउ चिलाउने, एकदमै पोल्ने, दुख्ने सबै हुँदो रहेछ। रातभरि सुत्न नसक्ने हुँदो रहेछ बुवा। अनि एक दिन मम्मीले मलाई बोलाएर एकदमै बुवालाई चङ्गाइदिएन त, उहाँ सांसारिकमा भए पनि परमेश्वरको सन्तान हो, उहाँलाई चङ्गाइदिए हुन्छ किन भनेर भन्नुभयो। त्यो पनि एउटा परमेश्वर पिताको मुख भएर बोल्नुभयो मम्मीले होइन, उहाँले, किनभने मम्मी त परमेश्वर पिताको सन्तान हुन्छ, बुवा हुनुहुन्न होइन। अनि त्यसपछि मैले हुन्छ त नि भनेर म एकदमै गएँ, मैले चङ्गाइदिएँ, परमेश्वर पिता येशू मसीहका हातमा भयो भनेर मैले बुवालाई चङ्गाइदिएँ, अनि भाषा गरिदिएँ, एकदमै प्रार्थनामा लाग्दिएँ, आदर सम्मान उठाएर मैले यहाँ पनि बुझाइदिएँ। र त्यसपछि 2-4 दिनमा त्यो चङ्गाको दिनमा नै एकदम हल्का भइसकेको थियो। पछि एक हप्तापछि त बुवाको खुट्टाको घाउ जति जम्मै येशू मसीहमा हटाइदिनु भयो परमेश्वर पिताले। र उहाँलाई विश्वास लागेर उहाँ पनि सन्तान हुनु भइसक्यो। यसमा पनि परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाममा। र मेरो अङ्कल पनि एकदमै किडनी फेल भएर बस्नुभएको थियो, उहाँलाई पनि एकदम मैले परमेश्वर पिता मेरो अङ्कललाई पनि हजुरले हजुरको सन्तान बनाएर हजुरको महिमा गराउनुहोस् न परमात्मा, हजुरले उद्धार गर्नुहोस् परमात्मा भनेको थिएँ। र उहाँलाई पनि चुनेर त ल्याउनु भयो, आउनुभयो, एकदमै एक महिनासम्म त जुट्नुभयो। पछि उहाँ अलि यहाँभन्दा अलिक टाढा सरेर जानुभएको छ, एकदमै आउनु पाउनु भएको छैन। परमात्मा त्यो पनि हजुरको योजना, हजुरले एक दिन न एक दिन उहाँलाई पनि सधैँ सधैँ हजुरको महिमा गरेर हिँड्न सक्ने योग्यको सन्तान बनाइसक्नुभयो भने यसमा पनि परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु म येशूको नाममा। र मेरो मम्मीको गवाई हो फेरि, मेरो मम्मीले एकदमै सुगरको प्रेसरको औषधि खानुहुन्थ्यो, युरिक एसिडको औषधि खानुहुन्थ्यो होइन, एकदमै घुँडा दुख्ने, पोल्ने, एकदमै गाह्रो हुने, ग्यास्ट्रिक पनि थियो। अनि एकदमै नसा ढाड कमरको नसा पनि च्यापेर एकदमै उभिन गाह्रो हुन्छ होइन, एकदमै त्यो पनि सबै अब औषधि सुगर प्रेसर युरिक एसिडको औषधि जहिले एक दिन नखाएको दिन हुँदैन थियो। तर अहिले एकदम 3-4 वर्षको सन्तान हुनुभयो उहाँ, अहिले त्यो कुनै औषधि पनि खानु परेको छैन मम्मीलाई। यसमा पनि अनगिन्ती धन्यवाद गर्छु परमेश्वर पितालाई म येशूको नाममा। र अब नराम्रो चिजहरू खाने अलिकति बानी छैन, त्यो चुरोट खाने बानी, त्यो पनि परमेश्वर पिताले येशू मसीहमा हटाइसक्नुभयो। यसमा पनि परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाममा। र मेरो गवाही यति हो, किनभने परमेश्वर पिताले पनि औषधि खाँदिनँ, मुखभरि घाउ आउँदाखेरि पनि कहिले पनि मैले औषधि खाँदिनँ। मलाई पनि ज्वरो आउने, टाउको दुख्ने सबै हुन्थ्यो, त्यो पनि अहिले सबै परमेश्वर पिताले मसीह येशूको नाममा हट गराइसक्नुभयो। यसमा पनि अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाममा, किनभने परमेश्वर पिताले भन्नुभएको छ नि, माग त माग मेरो सन्तान, मसँग माग, म तिमीहरूलाई दिनेछु भनेर परमेश्वर पिताले भनेको छ। खोज त म तिमीहरूलाई भेटाइदिनेछु, ढोका ढकढक्याउ त म तिमीहरूको लागि एकदमै हजारौँ ढोकाहरू खुल्ला गरेर तिमीहरूलाई उद्धार गर्नेछु, तिमीहरूको एकदमै साथमा रहनेछु मेरो सन्तान भनेर परमेश्वर पिताले भन्नुभएको छ। यसमा पनि अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाममा। र मेरो गवाई यति नै हो। मैले बुवा मम्मीको गवाई हुनलाई आएको थिएँ आज। परमेश्वर पिताले म भजन गाउँछु भनेर आएको थिएँ आज, तर मम्मीले मलाई मेरो गवाई भनिदेऊ न भनेर भन्नुभयो। त्यसमा पनि परमेश्वर पिताले चुन्नुभएको, त्यसमा पनि परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाममा। र मलाई परमेश्वर पिताले दिनुभएको यति ठुला ठुला गवाईले हजुरहरू र हजुरको फ्यामिली, समाजमा सबैमा हजुरको दबाई होस् र हजुरहरूलाई परमेश्वर पिताले दिनुभएको ठुला ठुला गवाईले मलाई र मेरो घर परिवार, मेरो समाज, म बस्ने हरेक टोल टोलमा एकदमै भरिपूर्ण आशिष परमेश्वर पिताको भरिपूर्ण आशिष मिलिसक्यो र दबाई पनि भइसक्यो भन्दै यहीँ म मेरो दुई शब्द यहीँ टुङ्गाउन चाहन्छु। परमेश्वर पितालाई अनगिन्ती अनगिन्ती धन्यवाद गर्छु। जोरदार तालीले सम्मान गर्नुहोला।
सर्वशक्तिमान ईश्वर पिता परमेश्वरलाई लाखौँ करोडौँ धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। त्यसै गरी सम्पूर्ण चौनै राष्ट्रमा अग्र के अरे सच्चाइ चलाउने अग्रजहरूलाई सम्पूर्णमा एक मुष्टमा नमन व्यक्त गर्न चाहन्छु। ईश्वर पिताको भरिपूर्ण आशिष परिरहोस्। त्यसै गरी हामी सम्पूर्णको अगुवा पोखरामा हुनुहुने प्रकाश सर र सुशीला म्याम, उहाँहरूको सम्पूर्ण परिवारमा सुसम्मान साथै नमन व्यक्त गर्न चाहन्छु। ईश्वर पिताको भरिपूर्ण आशिष परिरहोस् भन्न चाहन्छु। त्यसै गरी पोखरादेखि कल्पना हाइटसम्म ल्याउने हाम्रो अग्रजका सरजी म्यामजीलाई पनि हृदयदेखि नै सुसम्मान व्यक्त गर्न चाहन्छु र ईश्वर पिताको भरिपूर्ण आशिष परिरहोस् भन्न चाहन्छु। त्यसै गरी म कल्पना हाइटदेखि मैपीसम्म ल्याउने हाम्रो चारैजना अग्रजका राजश्रेष्ठ sir, Hema ma'am, Kalpana ma'am, Raja Adhikari sir, सम्पूर्ण सरजी म्यामजीलाई पनि सुसम्मान व्यक्त गर्न चाहन्छु। ईश्वर पिताको भरिपूर्ण आशिष परिरहोस् भन्न चाहन्छु। त्यसै गरी सम्पूर्ण लिडरजनहरूलाई पनि सुसम्मान साथै नमन व्यक्त गर्न चाहन्छु। म्युजिक टिममा रहनु विश्वविद्यालय सरको टिमलाई पनि सुसम्मान व्यक्त गर्न चाहन्छु। ईश्वर पिताको भरिपूर्ण आशिष परिरहोस्। सम्पूर्ण ईश्वरको पवित्र सन्तानहरूलाई म निर्मला नेपालको तर्फबाट नमस्कार व्यक्त गर्न चाहन्छु। मैले सच्चाइ चिनेको चाहिँ मेरो आफ्नै कारण हो। सुसमाचार सुनाउनु भयो मलाई कृष्णमाया दिदीले, उहाँलाई पनि नमस्कार व्यक्त गर्न चाहन्छु। ईश्वर पिताको भरिपूर्ण आशिष परिरहोस् भन्न चाहन्छु। गरन चङ्गाइ गर्नुभएको अञ्जली म्यामले हो, उहाँलाई पनि हृदयदेखि सुसम्मान व्यक्त गर्न चाहन्छु र परमेश्वर पिताको भरिपूर्ण आशिष परिरहोस् भन्न चाहन्छु सदा सर्वदा। त्यसै गरी मैले सच्चाइ चिनेको मेरो आफ्नै कारण हो। मलाई एकदम धेरै संसारिकमा हुँदा धेरै ग्यास्ट्रिक बढी थियो धेरै, अनि ग्यास्ट्रिकले अल्सर पनि इन्डोस्कोपी पनि गरेको थियो, अल्सर हुन लाग्छ भन्थ्यो तर छैन भन्थ्यो, हस्पिटलमा धेरै ठाउँमा देखाउँदा सेतो रगत पनि छैन भन्थ्यो। सीदेखि पैतालासम्म शरीर एउटा होइन अनगिन्ती रोग थियो, सम्पूर्ण रोग समस्या भन्ने कुरो अहिले मसीह येशूमा परमेश्वर पिताले हट गराइदिनु भयो। पिता हजुरलाई यसको लागि करोड करोड धन्यवाद मसीह येशूको नाउँमा। त्यसै गरी अहिले नयाँ नयाँ गवाई चाहिँ यो धेरै मैले गवाई भन्नु अलि धेरै भइसक्यो, यहाँ गवाई भन्नु अगाडि पनि आएको थिएन, त्यही भएर ल ईश्वर धन्यवाद ईश्वरलाई। अनि यो मलाई पहिला जस्तै ग्यास्ट्रिक भयो, खानेकुरा खाँदाखेरि एकदम पोलेर छाती पोल्ने, घाँटी दुख्ने, मुटु दुखे जस्तो हुने हुन्थ्यो, त्यो सबै मसीमा हट भइसकेको थियो। तर पिता अहिले यो 2 हप्ता पहिला पनि एक दिन त्यस्तै भयो, मलाई राति एकदम छटपटी भयो। ईश्वर अब गवाई भन्न म अगाडि गएर त्यही भएर ल ईश्वर धन्यवाद भन्नु। अनि ईश्वर म त गवाई भन्छु अगाडि गएर तपाईँले सबै निको बनाइसक्नु भयो पहिल्यै, अब त केही हुँदैन भनेर ईश्वरलाई धन्यवाद भनी प्रार्थना गरी निको भयो। पिता हजुरलाई यसको लागि करोड करोड धन्यवाद गर्छु म मसीह येशूको नाममा। त्यसै गरी अनि मेरो बाबुको चाहिँ मेरो सानो छोराको घाँटीमा ठुल्ठुलो टाटा टाटा भएर सेतो सेतो आइरहेको थियो। अनि त्यो बाबुले स्किनको डक्टर देखाउनु पऱ्यो, छाला डक्टर म पनि विषय भएन भने पनि गरिरहेको थियो। अनि विषय हुन्छ बाबु केही पनि होइन त्यो त भनिरहेको थियो। अनि एक दिन यहाँ गवाई आइरहेको थियो, हातभरि दुबी जस्तो आएको, हस्पिटल जाँदाखेरि चाहिँ अनि नभएर के अरे उता जाने जाने भन्दाखेरि पछि यहाँ आएपछि निको भयो भनेपछि यदि उनीहरूको त निको भयो, मेरो बाबुको निको हुन्छ भनेको। अहिले त जताको जस्तै अन्त जस्तो त्यस्तै छाला भला चङ्गा बनाउनु भएछ ईश्वरले। यसमा पनि ईश्वरलाई करोड करोड धन्यवाद म येशूको नाममा। अनि त्यसै गरी अनि मलाई चाहिँ यो संसारिक हुँदाखेरि चाहिँ मैले खालि सर्प सर्प जता गए नि नाग सर्प देख्ने के सपनामा त्यस्तो देख्थेँ ईश्वर। अनि धन्यवाद ईश्वरको सन्तान भएपछि अहिले मैले देखेको थिएन, त्यो गवाई पनि भन्न पर्ने रहेछ क्यारे नभनेर होला सायद। अनि भनेर अहिले पछि अस्ति नै एक दिन सर्प देख्यो, कता बिन बजाउने जस्तो है, मरिसिने जस्तो आएर के के बोलेको जस्तो लिएर अनि मलाई दिउँसो सुत्न मलाई सुतेको थियो, त्यो बेलामा म भाटामा आएको थियो, मैले लगटेर लाँदा उसको कोठामा गएर पसेको थियो। त्यस्तो थियो। हाम्रो घरमा एउटा सानो भुटे कुकुर छ, त्यसलाई पनि त्यो बिरामी भएको थियो। ईश्वर अनि ईश्वर मैले गवाई नभनेर होला, नाग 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 हे नाग के भनिरहेको थियो, केही पनि नहे भनेर त्यसो भइरहेको थियो। अनि पिता त्यो पनि अनि त्यो भुन्टे बिरामी त्यसलाई चङ्गाइ गरेर निको भयो पिता, यसको लागि हजुरलाई करोड करोड धन्यवाद म येशू नाउँमा। त्यसै गरी 3-4 दिन पहिला चाहिँ म एउटा खेत जस्तो ठाउँमा हिँडिरहेको, यति धेरै लामो सेतो सर्प रहेछ। अनि त्यो त केही होइन भनेर म उता गइरहेको, सानो सानो सर्प त मेरो खुट्टामा दुइटै खुट्टामा कति टाँसेको कति टाँसेको त्यसरी नै। अनि परमेश्वर पिता हुनुहुन्छ मसँग, परमेश्वर पिता धन्यवाद भनेर अन्य भाषा गर्छु भने सरकारले भनेर लाग्दा लाग्दै एक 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 गरी सबै झरेर हल्का भइरहेको खुट्टा। अनि बिग्रिँदा पनि बिहान पनि त्यस्तै भला चङ्गा बनाउनु भएको थियो पिता, हजुरलाई यसको लागि करोड करोड धन्यवाद म येशू नाउँमा। त्यसै गरी मेरो आमालाई चाहिँ पहिला धेरै मुटुको समस्याले एकदमै ग्रस्त हुन्थ्यो, 3टा मुटुको भलै बन्द भनेको थियो, पोहोर पुसमा पनि सिरियस हुनुभएको थियो। अनि परमेश्वर पिताले पनि उठाउनु भएर भला चङ्गा हुनुहुन्थ्यो, महिमा गरेर हिँडिराख्नु भएको थियो। अहिले ज्वरो रुगा हो कि सबैलाई भइरहेको थियो, मेरो आमालाई पनि भएछ। अनि भाइले हस्पिटल लगेछ, अब भाइहरू त सांसारिक हुनुहुन्छ, अनि हस्पिटल लगेछ, नलग्यो भने हस्पिटल पहिला लगेकै ठाउँमा गङ्गालालमै लगेछ। अनि त्यहाँ लगेर राख्दा आमालाई अनि सबै जाँच गरेछ। अनि अहिलेकै यही भएर ज्वरै खाना खानु मन नलाग्ने, यो ज्वरो आउने उल्टी हुने त्यस्तै मात्रै पहिला भएको त्यस्तो मुटुको कति समस्या थियो भनेको थियो, कुनै पनि समस्या छैन भन्नुभएछ डाक्टरले। यसमा पनि ईश्वर हजुरलाई करोड करोड धन्यवाद म येशूको नाउँमा। त्यति मुटुको भल्भ बन्द, अब बाँच्दै बाँच्दैन भनेको मान्छे अहिले केही पनि मुटुको समस्या छैन भन्ने योग्य परमेश्वरले बनाउनु भयो पिता, हजुरलाई यसमा अनगिन्ती धन्यवाद व्यक्त गर्न चाहन्छु म येशूको नाउँमा। परमात्मा यसै गरी सम्पूर्ण परिवारमा पनि धेरै बिमारीहरू भइरहेको थियो हाम्रो घरमा, श्रीमान बच्चाहरूमा एकदम धेरै म सच्चाइमा जुटेदेखि अहिले धेरै बिमारीहरू पनि हुँदैन, त्यसको लागि पनि ईश्वर पितालाई करोड करोड धन्यवाद म येशूको नाउँमा।
हजुरको समय सकिसकेको छ, समयको ख्याल गरिदिनु होला।
त्यस गरी मेरो गवाई र मेरो आमा मेरो छोराहरू सम्पूर्ण गवाई हजुरहरू सम्पूर्णलाई दबाई होस् र हजुरहरूलाई ईश्वरले दिनुभएको गवाईले पनि मलाई दबाई भइसक्यो। ईश्वरलाई करोड करोड धन्यवाद म येशूको नाउँमा।
परमेश्वर पिता हजुरलाई धन्यवाद गर्छु, अनगिन्ती धन्यवाद गर्छु पिता। कुन शब्दले भन्न दिनु उतारिदियो मैले पिता परमात्मा ईश्वर हजुरलाई धन्यवाद दिन्छु म। परमेश्वर पिता गवाई नभने धेरै भयो। परमात्मा मैले ईश्वर चिनेको त मैले आफ्नै कारणले हो। मलाई समाचार सुन परमेश्वर पिता मैले क्षमा पाऊँ। पोखरामा हुने सरमेम, कपनमा हुने सरमेम, यहाँको चारैजना अगुवा मेरो सरमेमहरूलाई एउटै मुठबाट धन्यवाद गर्छु। मेरो बाजे बजाउने भाइहरूलाई, अगुवा सर मेमहरूलाई, ईश्वरको सन्तानहरू सबैलाई एउटै मुठमा धन्यवाद गर्छु म। रिता सुवेदीबाट परमात्मा हजुरले मैले आफैकोले चिनेको होस् परमेश्वर, मलाई शुभको समाचार सुनाए मेरो आफ्नै भाइले मलाई ग्रहण गर्नुभयो। मैले कपालमै गरे हो, कपाल ग्रहण चाहिँ नि श्री ऋतु मेमले ग्रहण गर्नुभयो, मनिषा मेमले चङ्गाइ गर्नुभयो। उहाँलाई नि परमेश्वरको आशिष भरिपूर्ण बर्सिरहोस् बर्सिरहोस् भन्छु। परमात्मा मेरो घरमा नि अनगिन्ती समस्या थियो, अनगिन्ती मेरो रोग भनेपछि त्यत्तिकै थियो, मुद्दा त्यत्तिकै थियो, दुईतिर थियो मुद्दा पनि, उता धादिङमा पनि यहाँ पुनर्वेदनमा पनि दुईतिरको मुद्दा थियो। मेरो भाइ मेरो कोठा गएछ, म त बिरामी भएर नबाच्ने हिसाबले ल्याएको थियो छोराहरूले मलाई कोठामा वस्तु भाउ सबै पाखा लाएर यहाँ आएर बसेको थिएँ। त्यहाँबाट पछि मुद्दामा त्यस्तो झेलिरहेको थियो, झेलिरहेको थियो। अनि मुद्दा हुँदा हुँदै देवरले मुद्दा जितेर आएपछि यति टेन्सन भएन, यति टेन्सन दुष्ट आत्माले रहेछ मलाई त्यस्तो बनाएको। अनि आफै डिप्रेसन भएँ। त्यहाँबाट धादिङबाट देवरले जितेर ल्याएको बकसको जग्गा थियो मेरो, 22 आना 24 आना मलाई जेठो छोराले दिएको, घर परिवारबाट जग्गा मिलेको थिएन मलाई। अनि त्यो जग्गाको न्युमा देवरले 16 वर्षपछि मुद्दा हालेको। त्यस्तो अनगिन्ती मलाई एकदमै एकदमै समस्या आइरहेको थियो। त्यो पछि पनि आफै रोगी भएँ। अनि यहाँ आएपछि किन काम हेर, अनि त्यहाँबाट कपालमा जुटेपछि मलाई सन्तोष मेमले भन्नुभयो, पहिला मैले सुन्दाखेरि चाहिँ नि मेमले मुद्दा परेको भए माग्नुहोस् हजुरहरूले जित्नुहुन्छ भन्नुभयो। मलाई पहिल्यै त्यो सुनाउनु भयो परमात्मा, उहाँलाई फेरि पनि आत्मैबाट धन्यवाद गर्छु म सन्तोष मेमलाई। अनि त्यो मुद्दा मैले हुँदै हुँदै गएपछि पछि जितेँ, जित्न त जितेँ, कस्तो भने म त लेख पढ्नु गरे मान्छे को पनि नचिने, पुनर्वेदन लिएर गएको त्यो सबै मैले बयान दिनु पर्ने रहेछ है। कापीभरि लेखेर दिएछ, म बोल्न नसक्ने, रुगा खोकीले त्यत्तिकै मलाई शैतानले खेलाइरहेको थियो। अनि वकिल दाइले भन्नुभयो, भाइले त्यहाँबाट तपाईँले आज मुद्दा हार्नुहुन्छ, अब लेखपढ रहेछ, छोराले बोलेर नि हुँदैन भन्नुभयो। अनि मागिरहेको थिएँ परमेश्वरसँग चाहिँ एकदमै म सक्दिनँ, म जान्दिनँ केही पनि, तपाईँले लेखिदिनु, तपाईँले पढिदिनु भनेको थिएँ। अनि न्यायाधीश ठाउँ लगाए त अरूभन्दा नि अगाडि लगेर मेरो त्यो बयान दिनुभयो वकिल दियो भाइले। अनि बयान दिँदा त हेर्दै हेर्नु भयो न्यायाधीशले त, उहाँको त ठिक छ, ल बोल्नै पर्दैन भन्नुभयो। हेर्नुहोस् कति परमात्मा शक्ति, म बोल्नु पऱ्यो त परमात्मै बोल्नुभयो क्या त्यसमा। अनि त्यत्तिकै भएपछि पछि मुद्दा त हामीले त्यहाँ यहाँबाट जितेका थियौँ। अनि फेरि पछि त्यस्तै हुँदै गएपछि धादिङमा के छ कसो छ अब भन्दै लाँदाखेरि त्यो हाम्रो मालपोतभित्रको चाहिँ नि खातामा गएर देवरले पास गर्ने दिन चाहिँ नि त्यो उहाँबाट मुद्दा छिनेर पास भएर आउने दिन देवरले खाने रहेछ क्या, त्यस्तो बनाएर लेखाएर छ भित्र पत्रभित्र राखेर छ उसले पैसा कति खुवाएर। त्यो परमेश्वरले त देख्दो रहेछन्, हामीले नदेखेर हुँदैन, उहाँबाट सबै देख्दो रहेछ। त्यहाँबाट छोरालाई यहाँबाट वकिल भाइले एकचोटि गएर मैले यहाँबाट फोन गरिदिएको छ, तपाईँले भन्नुहोस् भनेछन्। अनि त्यो दिन फेरि हाकिम फेरिया रहेछन् रे है, त्यो पहिला हाकिम भयो भने के हुन्थ्यो के हुन्थ्यो, हाकिम फेरिया रहेछन् रे। अनि त्यो ढड्डा पल्टाउनु पऱ्यो, मेरो त मुद्दा परे जग्गा, एकचोटि ढड्डा हेर्नु पऱ्यो सर भने हुँदैन भनिरहनु पऱ्यो। अनि मलाई सरले फोन गरिसक्नु भएको छ, उहाँले फोन गरिसक्नु भएको छ, तपाईँलाई म हेर्छु भने त त्यो मालपोतभित्र त्यो पत्रमा लगेर लुकाएर राखेको छ देवरले, तर उहाँबाट चाहिँ आउने दिन पास हुने दिन चाहिँ त्यो जग्गा खाइँदो रहेछ, त्यस्तो हिसाबले दिएर रहेछ क्या। अनि त्यो पनि परमात्माकै लिएर त हेर्नु भयो नि, हामीले त देख्या होइन त्यो है उहाँबाट। अनि त्यो पास भयो, त्यो मुद्दा जितेरै ल्यायौँ है, जित्यौँ। अनि त्यति भयो, मेरो व्यथा नि बिस हुँदै गयो बिस हुँदै गयो, यो शिरबाट पाउसम्म मलाई पनि घाउ खटिरा त्यत्तिकै थियो त्यत्तिकै थियो, बिस हुँदै गयो बिस हुँदै गयो, सबै समस्या हटाउँदै गयो। परमात्माले अहिले एकदमै ठुलो ढोका खोलिदिनु भएको छ ईश्वरको। कान्छो छोराको त्यस्तै अस्ट्रेलिया जाने भनेर कति पैसा डुबायो कति पैसा डुबायो, त्यो पनि छोडपत्र भएको थिएन। अस्ति जेठमा त आउने अत्तो पत्तै थिएन त्यो नानी, 5 गते 3 गते नै आएर ल म त छोडपत्र गर्न आएँ, नानी आइपुगिन्, भोलि धादिङ जानुपर्छ पर्सि 5 गते भनेर जेठको 5 गते गएर धादिङमा गएर त्यो पनि छोडपत्र नि भएर आयो है। त्यसमा पनि एकदम पिता अनगिन्ती धन्यवाद गर्छु तपाईँलाई, कति सत्य कति सत्य काम गर्दै ल्याउनु भएको छ होइन। अनि यो चाहिँ नि मेरो असारको गवाई हो। म घरमा मकै भाँच्न भनेर गएको थिएँ, हाम्रो त असारी मकै छर्छन्, हाम्रो घर धादिङ हो, धार्के हो मेरो, धेरै टाढा नै होइन। अनि असारी मकै भाँच्न गएको थिएँ, त्यो यो कोखो मलाई दुख्दै आयो दुख्दै आयो, यो कोखो दुखेपछि मकैले मकैले भन्नुभयो घर परिवारले चाहिँ। घरमा त एउटा बुढा हुनुहुन्छ, बुढालाई चाहिँ काली पालेर राखिदिएका घरमा छोराले फल फलेखा, अनि त्यहाँबाट बुढा मात्रै बस्नुभएको छ। अनि तँलाई यो मकै बोकेर हो भन्नु, मलाई चाहिँ मकै बोकेर होइन, मलाई दुष्ट शैतानले चलाइसक्यो भन्यो। चलाउँदा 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 मेरो त यो छाती सबै कोकर्न थाल्यो, सियोले घोच्या त के हो र। तर तपाईँहरूले एकदम अन्य भाषामा ध्यान गर्नुपर्छ, हस्पिटल कुरै नगर्नु है, हस्पिटलपट्टिको चाहिँ पख्नुहोस् एकछिन, माथि पख्नुहोस्।
हजुरको समय सकिसकेको छ, समयको ख्याल गरिदिनु होला।
अनि हस्पिटल कुरै नगर्नुहोस् तपाईँहरूले, हस्पिटल जानु पर्दो रहेछ। अनि मैले एकदमै अन्य भाषामा दिन रातै दिन रातै मैले एकदम ध्यान गर्दा गर्दा ब्लड गयो मेरो, एकदम ब्लड गएपछि शीतल भयो है, त्यहाँबाट शीतल भयो। अनि फेरि अहिले पनि यो रुगाखोकीले एकदम सताइरहेको थियो, यो पनि मलाई अन्य भाषाबाटै फालिसक्नु भयो। हस्पिटल चाहिँ जानु पर्दैन, मैले त अहिलेसम्म देखेको छैन, एउटा टब्लेट ल्याएर खा भन्यो भने सिरानी राखेको छु म त, म खाना पनि खान्न। अन्य भाषा चाहिँ ध्यान गर्नुहोस्। परमात्मालाई धन्यवाद छ, अनेक धन्यवाद छ पिता, सबैलाई आज सबैको उज्यालोको दियो बालिदिनु भएको छ हामीलाई, राजेश मिश्र सरले, अधिकारी सरले होइन, उज्यालोको दियो हामीलाई सबैलाई बालिदिनु भएको छ। मेरो घरमा स्वर्गको आज स्वर्ग पस्या छन्, स्वर्गको राजदूत पसिस्या छन्। अस्ति बेलुका म गाउँ गएको थिएँ, हिजो पूर्णिमा बुढा घरमै छन् भनेर। मेरो घरमा कस्तो भने मैले त्यहाँबाट शिक्षकको किताब लगेको थिएँ, बुढाले हेर्न त त्यही नजान्ने नसक्ने अलिक मसिना अक्षर रहेछ। घरभित्र त्यो मैले शिक्षक किताब भुलेँ बेलुका राति सपना मेरो घरमा कस्तो भने यो यस्तै सानो खुला रहेछ है, पानीको वर्षा हेर्नुहोस्, आशिष वर्षाउनु भएको परमेश्वरले त्यो पानीको वर्षाले थामी साध्य नै भएन घरमा त, त्यसरी पानी पस्यो मेरो माथिबाट क्या। बिउजिँदा त के को जस्ता चुइने हुनु, जस्ता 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 त्यस्तो भइरहेको छ घरमा। आशिष यति वर्षार्नु भएको छ, यति वर्षाउनु भएको छ परमात्माले, अझ पनि वर्षाउँदै हुनुहुन्छ। हजुरहरूको घर दैलोमा पनि परमेश्वरले आशिष वर्षाइरहनु भएको छ, वर्षाउनुहुन्छ। त्यो एकदम धैर्य गर्नुहोस्, यो ऊ त्यता यता मन नलानुहोस्। मेरो घरमा त्यस्तै थियो, जेठो छोरो यता र त्यता जानु पर्दैन भन्थ्यो सधैँभरि मलाई। कान्छो चाहिँ मोटरसाइकलमा हालेर पुर्याएर जान्थ्यो, अहिले पनि उसले ल्याउँछ, लानु पुर्याउन जान्छ, पुर्याउँछ अनि जान्छ। अहिले जेठो छोरो त चाक्क बोल्दैन।
हजुरको समय सकिसकेको छ, कृपया समयको ख्याल गरिदिनु होला।
ल परमात्मा हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। एउटा भजन भन्छु है भाइ। आयौँ हामी परमेश्वर तिम्रो शरणमा, तिम्रो शरणमा, हारेको जीवनको दिन आयो, हारेकै जीवनको दिन आयो। परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु। परमात्मा हजुरहरूको घरमा एकदमै सुख शान्ति हुन्छ। मेरो घरमा भएपछि अरूको घरमा पनि हुन्छ। मेरो घरमा त यति सुख यति शान्ति छ अहिले। परमात्मा हजुरलाई अनेक धन्यवाद।
ईश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। र यसै गरी अब गवाई भनेर जानुहुने म्यामहरूलाई पनि एकदम सुसम्मान व्यक्त गर्न चाहन्छु। हामी ईश्वरको सन्तानहरू एकदम ज्ञानी छौँ, हो हल्लालाई पनि बन्द गरेर हजुरहरू मिल्छ भने थोरै थोरै अगाडि सरिदिनु होला। पछाडि मान्छेहरू पछि आउने जनहरूलाई पनि बस्न अलिकति सजग होस्। यहाँ बिचमा पनि हल्का ठाउँ देखिरहेको छु, त्योबाट पनि थोरै थोरै सरिदिनु होला। हामीले थोरै अरूलाई ठाउँ दियौँ भने पनि हामीलाई आशिष मिल्छ। यसमा पनि पिता परमात्मालाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। फेरि पनि गवाईकै समय भएको छ, हो हल्लालाई एकदम बन्द गरेर आफ्नो नानी बाबुलाई पनि आफूसँगै राखेर होइन, नानी बाबु एकदम यताउति हिँडिरहनु भएको छ। कति अस्ति पनि नानी बाबु हरायो भनेर आमाहरू एकतिर मस्त गवाईहरू सुनिरहनु भएको छ होइन। आफ्नो नानी बाबुलाई पनि आफूसँगै राख्नुहोला। नानी बाबु एकदम धेरै हिँडिरहनु भएको छ होइन। यसमा पनि ईश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। पिता परमात्मा हजुरलाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाउँमा।
परमात्मा पिता परमेश्वरलाई करोड करोड धन्यवाद गर्छु गुरु मसीहको नाममा। पिता पोखरा हुने प्रकाश सर, सुशीला म्याम, उहाँको फ्यामिली सम्पूर्णलाई मेरो नमस्कार छ। र यहाँ पवन हाइटमा हुने सन्तोषी म्याम, रविन्द्र सर, उहाँको फ्यामिली टिमलाई मेरो नम्र भन्न चाहन्छु। र यहाँ मैती शाखामा सच्चाइ चलाउने Raju Shrestha sir, Hema ma'am, Kalpana ma'am, Raju Adhikari सरलाई पनि भन्न चाहन्छु। र मलाई यहाँ सच्चाइसम्म ल्याउने विष्णु म्याम, उहाँलाई नि नमन भन्न चाहन्छु। र म यहाँ सच्चाइ चिनेको मेरै कारणले मलाई सांसारिकमा हुँदा मेरो युरिक एसिड, इन्फेक्सन, मलाई प्रेसर, ग्यास्ट्रिक सबै थियो। र यहाँ सच्चाइमा म जुटेपछि मलाई सबै गुरुमसी भएर हट गराइदिनु भयो। पिता परमात्मालाई करोड करोड धन्यवाद गर्छु गुरु मसीहको नाममा। र मेरो श्रीमानको गवाई भन्छु म, अब ऊ यहाँ हुनुहुन्छ। दुईटा किडनी फेल भएको 2 वर्ष भयो। संसारिकमा हुँदाखेरि हस्पिटल कुदा कुदै हस्पिटल लया लय लया लय 10 दिनमा 5 चोटि लानु पर्थ्यो इमर्जेन्सी, 10 चोटि लानु पर्थ्यो। 81 अक्सिजन 60-65 आउने, अनि घ्यार घ्यार हुने, सबै हुने। अनि त्यहाँबाट पैसा पनि धेरै सिद्धिसक्यो, धेरै गइसक्यो। लास्टमा आएर विष्णु म्यामले यहाँ ल्याएर ल्याइदिनु भयो यहाँ पिता परमात्मा भाटामा। त्यहाँबाट आएर अहिले सब हट भइसकेको छ। पिसाब लाग्ने, खाना रुच्ने र मान्छे कालो भइसक्नु भएको थियो, अहिले गोरो भइसक्नु भयो, त्यही हुनुहुन्छ ऊ। परमात्मा पिता परमेश्वरलाई करोड करोड धन्यवाद गर्छु गुरु मसीहको नाममा। र अहिले खाना रुच्ने, अहिले अन्य भाषा धेरै गर्नुहुन्छ, यहाँसम्म एक्लै नै आउनुहुन्छ। कहिलेकाहीँ मेरो घरमा समस्या छ, म एक्लो महिला हो, सबै व्यवहार गर्नुपर्छ, घर कोठा भाडा तिर्नु पर्यो, यता के गर्नु पर्यो, कहिले म आउँदिनँ, उहाँ एक्लै आउने शक्ति बनाइदिइसक्नुभयो। पिता परमेश्वरलाई करोड करोड धन्यवाद गर्छु गुरु मसीहको नाममा। पिता, अब मेरो भन्ने गवाई यति नै हो। मेरो गवाईले हजुरहरूलाई दबाई भइसक्यो भन्दै, हजुरहरूको गवाईले मलाई दबाई भइसक्यो भन्दै पिता परमात्मा पिता परमेश्वरलाई करोड करोड धन्यवाद गर्छु गुरु मसीहको नाममा।
परमेश्वर पिता हजुरलाई करोडौँ करोडौँ धन्यवाद पिता। पोखरा हाटमा हुनुहुने प्रकाश सर हजुर, सुशीला म्याम हजुर, त्यसैबाट पवन हाटमा हुनुहुने सन्तोषी म्याम हजुर, रविन्द्र सर हजुरलाई पनि एकै मुष्टमा नम्र नमन गर्न चाहन्छु पिता, हजुर करोडौँ धन्यवाद। त्यसैबाट मैती शाखामा हुनुहुने त अब त्यति साह्रो ज्वरो आएको थिएन, हल्का फुल्को भएको थियो, त्यतिकै मैले त्यो गवाई ऊ आफैले प्रार्थना गर्दा गर्दा चङ्गाउँदा चङ्गाउँदै निको भएको थियो। अस्तिको दोस्रो लटमा त छोरीलाई साह्रै गाह्रो बनाएँ, स्कुलमा फोन गर्यो, तपाईँको नानी लिन आउनु, नानी त ऊ पढ्नै नसक्ने स्थिति भयो, कोभिडको सुई हानेको हेर्नु गाह्रो बनाएँ, छोरी लिन आउनु भन्नुभयो, फोन गर्नुभयो। म स्कुलबाट म लिन गएँ, स्कुल जान्छ, मलाई के भन्नुभयो स्कुलमा भने अब नानीलाई 2-3 दिन त अब नपढाउने स्कुल, दबाई सबाई लानु खुवाउनु भनेर भन्नुभयो। त्यही अनुसारले हो नि त भनेर मैले दबाई पनि लिएर आएँ, छोरीलाई दबाई खुवायो भएन, जे गर्दा नि नहुने, जे गर्दा नि भएन, नहुने भयो। अनि अब हो म त अब ईश्वरको सन्तान हुँ, अब मेरो ईश्वरको सन्तानले त मेरो छोरी पनि हजुरकै छोरी हो पिता, केही हुन हुँदैन है भनेर मैले त्यो आफैले उन्नति प्रगति छुट्याएर त्यस्तो प्रार्थना गर्दै चङ्गाउँदै चङ्गाउँदै गइरहेको थिएँ छोरीलाई। पिता 3 दिन भइसक्यो दबाई खुवाउँदा पनि केही सिप लागेन, अब तपाईँको छोरी हो पिता, यो छोरीले त केही हुनु हुँदैन, 3 दिन भइसक्यो स्कुल छुट्यो भने पिता छोरीलाई त भोलि स्कुल जाने योग्यको बनाउनुहोस् पिता भनेर मैले उन्नति प्रगति छुट्याएर मागेको थिएँ पिता। त्यसो भोलिपल्ट त मेरो छोरी त स्कुल गएर आउनु सक्ने